Oh my God, oh my God, फेरि पनि दुखद घटना। फेरि नेपाल घर दैलेखको दुल्लु भएकी बहिनी एकजना राधिका रावत नाम गरेकी बहिनीले 26 तारिकको दिन आत्महत्या गरेकी छिन्। होइन, के भइरहेको छ जापानमा? दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेको छन्। आखिर किन? आत्महत्या नै सबै समस्याको विकल्प होला त? पक्कै पनि होइन होला नि त। हामी मानव जीवन, अब हामी मानिस भएर जन्मिसकेपछि जीवनमा आउने हरेक कठिनाइसँग हामीले जुझ्न सक्नु चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण हो के। मानिसलाई एउटा चेतनशील प्राणी भनिन्छ। र हिजो र आजका दिनहरूमा आएर जापानमा दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्। आखिर किन घटिरहेका छन् थाहा छ? जो चाहिँ नेपालमा केही पनि काम गर्न सक्नु भएको छैन, हैन? त्यस पछाडि अहिले विशेष गरेर साना साना बहिनीहरू, +2 गरेका बहिनीहरू, जसको उमेर चाहिँ बिचरा 16 कटेर भर्खर भर्खर 17 वर्षको हुनुभएको छ, त्यस्ता बहिनीहरू आउनु भएको छ, हैन? अनि दुःख के हो? दुःख नबुझेका बहिनीहरू आउनु भएको छ, हैन? जुन तपाईँहरूले नेपालबाट देखेको जापान र हामीले भोगेको वास्तविक जापान वास्तवमै भन्यो भने आकाश पातालको फरक छ के। आज त्यही भएर दिनौँ यस्ता घटनाहरू घटिरहेका छन्। यसको न्यूनीकरण चाहिँ कसरी गर्न सकिएला त? यसको न्यूनीकरण भनेको हामी आफैले गर्ने हो क्या, हैन? आफ्नो आत्मविश्वास, हैन? सबै कुरा मृत्यु नै आफ्नो आत्महत्या। यो मानव जीवनले यो संसारमा जन्म लिइसकेपछि मृत्यु नै के सबभन्दा ठुलो कुरा हो त? होइन नि त, हैन? हामीले त यो जीवन चाहिँ बाँच्नको लागि दिएको जीवन हो, केही गर्नको लागि दिएको जीवन हो। जुन कुरा चाहिँ तपाईँ आफ्नो व्यक्तिगत, हैन, सफलता पाउनको लागि र आफ्नो परिवारलाई केही गर्छु भनेर केही अठोट एउटा उद्देश्य लिएर तपाईँ जापान आउनुहुन्छ, अनि यहाँ आएर सानातिना समस्याहरूलाई चाहिँ थेक्न नसकेर, त्योसँग जुझ्न नसकेर आत्महत्या गर्नु मात्र विकल्प होइन जस्तो लाग्छ है मलाई। यसको लागि तपाईँले आफ्नो मनोबललाई अडिग राख्नुहोस्, हैन? आत्मविश्वासलाई बलियो पार्नुभयो भने पक्कै पनि तपाईँले यस्ता यतिसम्मको हदैसम्मको सोचमा तपाईँ पुग्नुहुने छैन। र साथै म के पनि भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ जापान आउँदै हुनुहुन्छ, जापान आउने सोचमा हुनुहुन्छ भने कृपया 50 पटक सोच्नुहोस्, 50 पटक सोच्नुहोस् के। जुन तपाईँले देखेको जापान, जस्तै भिडियोहरू फोटाहरू देखेर प्रायः जसो मैले सोध्छु, मैले यहाँ धेरै भाइ बहिनीहरूलाई पनि भेट्छु, होइन? र कतिपय भाइ बहिनीहरू काम नपाएर को अवस्थाहरू हुन्छ, तनाव हुन्छ। हामीले पनि त्यो फेज चाहिँ हामीले पनि ट्याकल गरेको होइन। त्यस्तो समस्याहरू आउँछ, धेरै समस्याहरू छन् त। गएको फीदेखि लिएर रुमको रेन्टहरूदेखि लिएर, होइन, हरेक कुराहरू दैनिक जीवन चलाउनै कष्टकर छ, होइन? भनेको जस्तो काम पाइन्न, एउटा कामले पुग्दैन, होइन? दुई तिनवटा काम गर्नु पर्यो, पढ्नु पर्यो, तनाव र प्रेसर त आफ्नो ठाउँमा छ नि त, होइन? त्यसको लागि अनि आफ्नो मात्र त भए केही थिएन, साथै गर्दा परिवारलाई पनि सोच्नुपर्ने छ। अब त्यत्रो ऋण काटेर आउनु भएको छ, होइन? केही गर्ने एउटा उद्देश्यले आउनु भएको तपाईँहरू, होइन? केही गर्नुहोस्। र आत्महत्या मात्र सबभन्दा ठुलो कुरा होइन। यदि तपाईँ आत्महत्या गर्नु नै छ भने प्लिज जापान नआउनुहोस्। तपाईँले सोचेको जस्तो जापान छैन। यदि तपाईँ दुःख गर्न सक्नुहुन्छ, कष्ट गर्न सक्नुहुन्छ भने जापान आउनुहोस्, तपाईँलाई welcome छ, हैन? यदि दुःख कष्ट गर्न सक्नुहुन्न, दैनिक जीवनमा आउने विभिन्न किसिमका समस्याहरू छन्, हैन, त्यो समस्यासँग जुझ्न सक्नुहुन्न भने चाहिँ तपाईँहरू जापान नआउनुहोस्, बरु नेपालमै बस्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्। नेपालमा पनि छ नि त, गर्न सकेपछि हरेक कुराहरू। अब फेरि भन्नु होला तपाईँ किन जानुभयो जापान? हो, अब त्यस्तै परिस्थिति बाध्यताहरू थिए, हामी जापान आयौँ र हामी दुःख कष्ट गरेका छौँ, अझ केही गर्न अझै धेरै मेहनत गरिरहेका छौँ, होइन? ए तपाईँ दुःख कष्ट गर्न सक्नुहुन्छ, भोक तिर्खा निद्राहरू त्याग गर्न सक्नुहुन्छ भने जापान आउनुहोस्, होइन? हरेक समस्याहरू छ कि त्यो समस्यासँग तपाईँ जुझ्न सक्नुहुन्छ भने welcome छ जापानमा। र साथै बहिनी राधिका रावतप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा प्लिज यस्तो किसिमको घटनाहरू नघटोस् भन्न चाहन्छु। म भगवान्सँग यही कृपा गर्न चाहन्छु र यस्ता घटनाहरू चाहिँ रोकिनुपर्छ। र यो चाहिँ हामी न्यूनीकरण गर्नको लागि फर्स्ट अफ अल चाहिँ तपाईँले नेपालबाट नै आफू चाहिँ एउटा कठोर होइन स्ट्रङ भएर आउनुभयो भने जापानमा आएर यतिसम्मको घटना चाहिँ घट्छ जस्तो लाग्दैन मलाई। र वन्स मोर चाहिँ बहिनीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। धन्यवाद सबैभन्दा।